ल्याउने काम हुँदैछ। उहाँलाई स्वागत हुँदै भइसकेको छ।
होइन
त्यति बेला भने चाहिँ उहाँले खदा लाएर चाहिँ उहाँहरूलाई बिदाई गर्ने काम चाहिँ हुँदैछ। साथसाथै मैले यहाँ जानकारी गराउन चाहन्छु।
पहिला रेडी ल, खै त के छ माइक? खै त कोषाध्यक्ष 15-20 100वटा त राख्नुपर्छ, कबुल भइहाल्छ फर्स्ट पर्सन।
नवीन, भरे मलाई फोन गर्नु ल।
अलि साह्रो बोल्नु है ल।
सबैलाई सेवारो नमस्ते, जय श्रम विभाजन। उपस्थित हाम्रो अग्रज, हाम्रो सिनियर साहब, हाम्रो दत्त साहब, अशोक अविरल दाजु, यता हाम्रो धन अनिम दाई, म त सिनियर फेरि भगवान् मान्ने हो नि त, फेरि हाम्रो धन अनिम दाजु, यता नवीन दाजु, तपाईँ मभन्दा भाइ हो कि भाइ सबै, अनि मेरो सहकर्मी, मेरो एकदम समकालीन राजेशजी र हाम्रो दुईजना हाम्रो यता त हाम्रो अहिलेको कोषाध्यक्ष प्रदेशको, अनि यता अब मेरो नवीन दाजु, नवीन दाजु छुट्याइ हौ, नवीन दाई अलिकति हाँसेर बोल्नु न बिहान होइन, अब खुसीको पल भन्दा पनि छुट्नेको पल हो, तर अब खुसीले छुटौँ न त होइन भाइ। त्यो भएर आज फेरि हामी बिदाईको घडीमा छौँ। बिदाईको घडी पनि यस्तो छ कि सुदूर पश्चिम र सुदूर पूर्वको चाहिँ एउटा मिलन एउटा सामाजिक काममा अभियानमा जुटेका थियौँ।
हेलो साली नानी।
आज फेरि हाम्रो जेनजी भाइहरू, हाम्रो भाइको नाम सुनिल, सुरज अनिल भाइ चाहिँ हामी 85 डेजको महाअभियान सक्सेस गरेर चाहिँ हामी अन्तिम टोली, अन्तिम स्टोर लिएर धरान सुदूर पश्चिमबाट सुदूर पूर्वसम्म चाहिँ उहाँले गाडीमा पिकअपमा सुरक्षित तरिकाले मिडियाकर्मी साथीहरू, हामी अग्रज श्रमगरलाई चाहिँ उहाँको गाडीमा दार्चुलाबाट चाहिँ लिएर यहाँ हामीलाई धरानसम्म पुर्याउनु भयो। हाम्रो सुरज भाइ र सुनिल भाइलाई धेरै धेरै धन्यवाद छ। म लगायत मभन्दा सिनियर दाजुहरू हुनुहुन्छ र म चाहिँ बोलेँ त्यहाँको अलिकति लिडिङ गर्नेको हिसाबले, त्यो भएर हाम्रो भाइहरू 3 दिनको बाटो दिन रात गरेर यहाँनिर ल्याइ पुऱ्याउनु भयो, सामानहरू हामीलाई सकुशल ल्याइ पुऱ्याउनु भयो र तपाईँहरू आज फर्किनुहुँदैछ आफ्नो घर गाउँ सुदूरपश्चिम दार्चुला।
बिदा भयो। त्यो त यता म्याच
तपाईँहरूलाई सबैको टिमबाट, हर्के साम्पाङज्यू श्रमिकका तर्फबाट, पुरै पूर्वेलीको तर्फबाटै, महान श्रमदान तर्फबाट तपाईँहरूलाई धेरै धन्यवाद छ। तपाईँहरूले एकदमै राम्रो गाडी चलाएर यहाँ ल्याइ पुऱ्याउनु भयो हिजो 3 दिन 4 दिनको बाटो गरेर। र सुरज र सुनिल भाइलाई धेरै धेरै धन्यवाद। तपाईँहरू अब आफ्नो फर्किँदाखेरि राम्रो जानुहोला, राति एकदमै ड्राइभिङ नगर्नु होला, बेलैमा 8 6-7 घन्टा रेस्ट गर्नु होला। सबै चिज हुनु मात्रै होइन, यात्रा मात्रै होइन, यात्रा पनि बिताउनुपर्छ। गाडी चलाउँदाखेरि दुईजनै हुन्छ, ड्राइभर हुनुहुन्छ, त्यो भएर दुईजना माले बाले चलाउन आउनु भएको छ। र सम्पूर्ण श्रमदाताको तर्फबाट हामी सबै सुदूर पूर्वको तर्फबाट तपाईँलाई धेरै धेरै माया। अब फेरि भेट्नुपर्छ, दार्चुला फेरि आउनेछौँ होइन, नबिर्सेको यति नै भन्छु। धेरै धेरै माया छ तपाईँहरू, शुभयात्रा पनि छ सम्पूर्ण टिमबाट।
झिक्कै झिक्कै माया।
र अग्रज हाम्रो दत्त साहबको तर्फलाई अनुरोध गर्छु, मेरो सिनियर साहबलाई, हाम्रो दुईजना जेनजी भाइलाई, दार्चुला निवासी, उहाँलाई चाहिँ खादा लाएर आशीर्वाद दिनुको लागि र शुभयात्रा गरिदिनु होला म दत्त साहबलाई पनि म अनुरोध गर्दछु।
धन्यवाद।
यता यता माल माल एकछिन माल माल।
सर्वप्रथम त यहाँ उपस्थित सबै हाम्रो मभन्दा सबै नै मुनि नै हुनुहुन्छ।
दुइटै दुइटै हातमा हातमा अलि माथि माथि
म एउटा अभिभावक
हो हो।
हो। त्यो अभिभावक कस्तो भन्दाखेरि चाहिँ हिजो हामी धरानलाई बनाउनु पर्छ भनेर अभिभावकको रोल खेलेर म अहिले तपाईँहरूलाई देख्दाखेरि मलाई कस्तो लाग्छ भने एउटा बाकसमा उकुस मुकुस भएको थियो, राम्रो कुरा पनि नराम्रो कुरा पनि।
स्लिम कालो भएर आएछ। यत्रो पेटले घोच्यो मलाई।
यो उकुस मुकुसलाई हाम्रो माननीय हर्क साम्पाङले यो धरानबाट बाकस खोलेर आज देशभरिको मान्छेलाई परिचय चिनाजाना संविधानमा टेकेर आवाज उठाएको उहाँको अहिले गुनगुनाएको छ। यो गुनगुनाले गर्दाखेरि आज हामी पश्चिममा पनि भेट हुन गयो। सबैभन्दा पहिले पश्चिमबाट दुईजना पत्रकार आउनुभएको थियो, उहाँहरूलाई पनि मैले त्यसरी नै बाटो खर्च दिएर बिदा गरेको थिएँ, किनभने उहाँ त्यति टाढो जाने पैसा छैन। त्यसले गर्दाखेरि मैले भने बाबु लु नाच कति 4-5 हजार 4-5 हजार मैले यसो उहाँलाई हालिदिई पठाएँ। र उहाँहरूले के भन्नुभएको थियो भने दत्त साहब, तपाईँ मामा भन्छ मलाई सबैले, दत्त मामा पश्चिममा पुल अथवा के पऱ्यो भने तपाईँलाई बोलाउँछौँ, तपाईँ आइदिनु पऱ्यो भन्नुभयो। तर खै उहाँहरूले त्यति त्यस पछाडि त्यति बोलचाल त भएन। तर सन्दर्भिकमा कुराले गर्दा पछि यो भोट भएपछि यो माथिको तन्त्रे भोटमा सुरु भएपछि उहाँहरू कता अल्मलिनु भयो, तर हामीले बिर्सेका छौँ। तर आज दार्चुला जस्तो ठाउँमा चाहिँ हाम्रो यहाँको धरानको श्रम गर्ने श्रमदाताहरूले त्यहाँ गएर अति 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 यो एउटा तपाईँको भनौँ भनौँ भनेरै साध्य नहुने एउटा काम भएको छ। यस्तै काम सदा रहोस्। माननीय हर्क साम्पाङले भन्नुहुन्छ, उनले होइन, जगतले होइन, पसिनाले भिजाउँ यो देश, कर्म गरौँ, श्रमदान गरौँ, देश बनाउँ भनेर उहाँले जो नारा लाउनु भएको त्यो चाहिँ अबदेखि चाहिँ सायद हाम्रो देशमा हुन्न होला, नहोस्।
आउनु भएन त।
यसरी श्रमदान गरेर तपाईँ हामी पूर्व पश्चिमको मान्छे भेटौँ, अझै यस्तो मौका पऱ्यो भने केही गरौँ भन्दै अब हामीबाट के गर्न सक्छौँ र, तर पनि उहाँलाई हामी दुईवटा खदा साथमा यो चाहिँ बाटोमा चिया खर्चको लागि चाहिँ 2-2 हजार रुपियाँ
ओहो ल ल है,
ल ताली मामाको तर्फबाट यो हाम्रो केन्द्रीय सदस्य,
मेरो तर्फबाट र म यो खदाले चाहिँ तपाईँहरूलाई
ज्येष्ठ केन्द्रीय सदस्य
शुभयात्रा, आशीर्वाद पनि छ।
शुभ बाटोमा राम्रो गाडी चलाउनु जानु।
र माटो पार्टीको केन्द्रीय सदस्य सिनियर
नेपालमा 10 अर्बको काम हुन्छ भने 2 करोड छुट्याउँछ, अनि त्यो 2 करोडको एउटा सानो बनायो, अर्को पालि भत्किन्छ, 4 करोड हुन्छ त्यही नै, अनि कहिले पनि यो देशमा विकास हुँदैन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामी निर्मूल पार्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। सेवाहरू।
सेवारो।
ल सुदूरपश्चिमका हाम्रो दार्चुला सुदूरपश्चिमका हाम्रो माटोको प्रतिनिधि है आजदेखि दुईजना होइन, हाम्रो
शुभयात्रा, शुभयात्रा,
अनुयायी
शुभयात्रा, झिकै झिकै माया।
साथीहरू, यति बेला हामी यो जेएनजीमा छौँ भनेदेखि विशेष गरी
यतिखेर चालक दलका साथीहरूलाई यसरी बिदाई गरे धरानका संसदीय पार्टीका
बिदाई।
सामानहरू चाहिँ नि यहाँ ल्याउन, त्यसै गरी चाहिँ नि अग्रज,
साथीहरूले। यसरी हाम्रा युवा जेनजी चालकहरूलाई चाहिँ यसरी धरानबाट बिदाई गरिएको हो।
त्यसै गरी अगुवा श्रमदाता जसले चाहिँ दार्चुला पुल निर्माणको लागि चाहिँ नि उहाँहरूले चाहिँ नि सम्पन्न गरेर फर्किनु भयो, उहाँहरूलाई यहाँसम्म ल्याउने एउटा कुशल चालक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यति बेला भन्ने चाहिँ यहाँका अगुवा श्रमदाताहरूले चाहिँ यति बेला यहाँबाट चाहिँ उहाँहरूलाई बिदाई गर्ने काम पनि भइरहेको छ भनेदेखि अब भने चाहिँ हामी जाँदा जाँदै कुराकानी पनि गर्छौँ है।
हामी ठ्याक्कै 5 दिन 6 दिनमा धरानमा आइपुगेका थियौँ भने आज उहाँहरू फर्किँदै हुनुहुन्छ।
हाम्रो सुरज होइन,
अलिकति पख्नै पखौँ है, अड्केन यार, भुँडीले मात्रै भन्छ है साथीहरू।
ल सुरज भाइ, ल अब तपाईँ धरानदेखि फर्किँदै हुनुहुन्छ होइन, आजसम्मको यहाँसम्मको यात्रा साह्रै नै कुशल भयो, रमाइलो भयो, आनन्द पनि भयो होइन।
हजुर
तपाईँलाई यहाँदेखि हामीले नपठाउँ भन्दा भन्दै पनि पठाउनु पर्ने बाध्यता पनि छ होइन।
हजुर,
कस्तो रह्यो त यहाँसम्म आउँदाको यात्रा अनि यहाँको स्वागत त्यो सम्मान अलिकति सम्झिदिनुहोस् न।
धेरै राम्रो लाग्यो दाइ होइन। अब यहाँ पुगेर मान सम्मान पायौँ होइन, हामीलाई पनि खुसी लाग्यो, धेरै माया पायो धरानको होइन। फेरि पनि हजुरहरू आउनु होला होइन, आउनेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ होइन दाइ। धेरै राम्रो लाग्यो हामीलाई।
सोच्नु भएको थियो तपाईँले हाम्रो यात्रा यति राम्रो सफल होला, धरानमा पुगेपछि यति रमाइलो होला भनेर तपाईँले सोच्नु भएको थियो कहीँ कतै योभन्दा अगाडि
यस्तो सोचेको थिएन दाइ, धेरै राम्रो लाग्यो होइन। उहाँहरूले स्वागत गर्नुभयो, बिदाई गर्नुभयो, धेरै राम्रो लाग्यो होइन।
है?
धेरै माया गर्नुभयो उहाँहरूले।
धरानेहरू मायालु हो कि अथवा
मायालु हो।
हो कि होइन त्यो भन्न मिल्छ कि आफूले आफूलाई भने जस्तो हुन्छ होइन?
हो दाइ, हो। होइन, त्यस्तो होइन, धेरै राम्रो लाग्यो होइन। व्यवहार सम्मान हुन्छ नि त दाइ होइन, धेरै राम्रो पाएँ होइन, धेरै खुसी छौँ हामीहरू।
के छ अब तपाईँहरू यहाँदेखि बिदा हुँदै गर्दाखेरि तत्कालै लिनुहुन्छ कि अथवा मान्य हर्क साम्पाङज्यूले बनाउनु भएका पार्कहरूमा पनि गएर यसो अवलोकन गर्ने चाहना के छ?
अब खास गरी त हामी त अब एक दिन बस्ने घुम्ने इच्छा हो। अब हामीले त्यो पट्के काटेका थियौँ, अब त्यो पनि सिद्धिन लाग्छ, फेरि बाटोमा पनि तनाव हुन्छ, त्यही भएर हिँड्यौँ भनेको।
ए छिटै फर्किनुपर्ने अवस्था छ।
हजुर
बेल्डर जाने भन्ने कुरा थियो तपाईँको, खोइ त
हो दाइ, अब त्यही समय परिस्थितिको कारणले होइन, अब त्यही पट्के सिद्धिन लाग्छ होइन, त्यो सिद्धिएपछि ट्राफिकले बाटोमा कस्तो तनाव गर्छ हजुरलाई थाहै छ होइन, अब त्यही भएर।
हो, बाटोमा त धेरै नै ल्याङ हुने रहेछ तपाईँको गाडीले
हजुर,
अँ।
है।
कालो प्लेट त देख्नै हुन्न फेरि ट्राफिकले।
ए।
त्यो चाहिँ खास के रहेछ, खास अलिकति सुनाइदिनुहोस् त।
अब भन्छन् अब होइन मान्छे धेरै भयो यताउता भनेर, अब दुईजना, अब हजुरहरू त पेसेन्जर त पाँचजना हो होइन, अब एकजना साथी त चाहियो यहाँबाट धरानदेखि अब दार्चुला भन्यो धेरै टाढा हो नि त, एकजनाले त भ्याइन्न होला होइन। त्यही भएर अब हजुरहरूलाई थाहै छ बाटोमा कस्तो भएको थियो टर्चर होइन, कागजहरू सबै हुँदा हुँदै पनि पट्के काटेको हुँदा हुँदै पनि होइन कस्तो तनाव भएको थियो हजुरहरूलाई थाहै छ होइन। त्यो पट्के सिद्धिएपछि त गाह्रो गर्छ फेरि, त्यही भएर।
अब सम्मान त छ, यहाँ हातमा पनि छ, यस्तो पनि यहाँ पाइने रहेछ है।
अँ हजुर
हिजो पनि पाउनुभयो क्या?
हजुर
यो के भन्छ यसलाई चाहिँ, अब एउटा माया
रुपैयाँ
हजुर
होइन, आर्थिक रूपमा चाहिँ माया भनौँ न होइन।
पैया
हजुर।
यहाँदेखि छोड्दै गर्दाखेरि के के भनौँ जस्तो लागिरहेको छ, सबैलाई भनिदिनुहोस् न,
अब ठिकै छ दाइ, अब के भन्ने होइन, अब भन्दै गर्नु।
अलिकति हुन्छ नि त्यो भनिदिनुहोस् न।
हजुरहरू फेरि पनि आउनु होला भन्ने होइन अपेक्षा राखेका छौँ, फेरि पनि आउनुहुन्छ भन्ने होइन, सुदूरपश्चिमतिर आउनुहुन्छ भन्ने माया छ हजुरहरूसँग होइन, फेरि पनि आउनुहुन्छ होइन, फेरि पनि केही न केही काम विकास गर्नुहुन्छ भन्ने होइन मनमा धारणा राखेका छौँ होइन, फेरि पनि सेवा गर्न पाऊँ हजुरहरूको होइन, त्यही हो।
थुप्रै यात्रामा तपाईँहरू हुनुहुन्छ होइन, त्यो यात्रामध्ये धेरै कुनै यात्रा चाहिँ यादगार पनि हुन्छ होइन, यो यात्रालाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर यो यात्रा चाहिँ यादगारै हो, यो चाहिँ यादगारै हो दाइ होइन, जहिले पनि याद रहन्छ। हजुर
ल यता पनि हाम्रो युवा हुनुहुन्छ, हाम्रो अनिल होइन, अनिल के छ त अनिल? ल अब यहीँ पक्रिने है, दुइटै पक्रिने अनि मुखतिर लिएर जानुपर्छ होइन। ल भनिदिनुहोस् अब जाँदा जाँदै के भन्न मन लागेको छ,
ठिकै छ, अब यहाँ पुग्यो भने
अलिक गजबले भन्नु न। अब भन्न मन लागेको कुरा भर्खर यो घाँटीसम्म मात्रै आयो जस्तो लाग्यो।
ठिकै छ, अब यहाँ पुग्यो भने
मलाई लाग्छ तपाईँले भन्न त थुप्रै मन गर्नु भएको छ यहाँ, तर भन्न चाहिराख्नु भएको छैन कि अथवा तपाईँ अलिक भक्काइराख्नु भएको छ? केही छैन
के धक्का
है। ल उहाँ चाहिँ अलिक लजालुको स्वभावको पनि हुन्छ है त साथीहरू। ल अन्तमा जाँदा जाँदै
अँ।
हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, धेरै धेरै माया छ भन्न चाहन्छु।
है, ल तपाईँ
झक्के झक्के माया
अँ। के हो त्यो झक्के झक्के चाहिँ सबै बिर्स्यो भने।
राम्रोसँग जानु होला होइन। धेरै टर्निङहरू छन्, ती टर्निङहरूमा चाहिँ नि कहिलेकाहीँ चक्का बाहिर जान पनि सक्छ होइन, त्यो सुन्न नपरोस्।
झिके झिके।
हजुर।
अनि हामीसँग वाट्सएपमा जोडिएका छौँ होइन, उहाँदेखि पुगिसकेपछि मलाई मेसेज है त। ल त हुन्छ, धेरै धेरै धन्यवाद, thank you so much.